जनतालाई भोटानी शरणार्थी बनाएर अमेरिकामा बेचेर अरबौं पैसा असुली गर्ने राज्यका ठुलो तहमा बसेको उप प्रधानमन्त्री समक्ष
कमरेड सुशील कमरेड भित्र प्रवेशको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूको सम्बोधन हुन गइरहेको छ।
कार्यक्रम सञ्चालन गरिराख्नुभएका सञ्चालक कमरेड, हाम्रो गौरवशाली पार्टीका छथर अध्यक्ष कमरेड, मञ्चमा आसन ग्रहण गरिराख्नुभएका विशिष्ट गण्यमान्य व्यक्तित्वहरू, यो अधिवेशनको उद्घाटन समारोहमा कलाकार पत्रकार साथीहरू, हाम्रो पार्टीमा जोस जागर र उमङ्गका साथ प्रवेश गर्नुभएका नवप्रवेशी कमरेडहरू र उपस्थित प्रतिनिधि पर्यवेक्षक कमरेडहरूमा पार्टी केन्द्रको हार्दिक न्यानो क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। जेनेरेटर एकदमै कराइराखेको छ। जेनेरेटरको कारणले गर्दाखेरि मैले बोलेको कुराहरू कुलमान घिसिङलाई यो सरकारले लखेटेपछि लाइन पनि गइरहन्छ र यो सरकार जस्तै जेनेरेटर पनि हल्ला गरिरहन्छ। यो अहिले लाइन आएको हुनाले एकछिन जेनेरेटर मार्दाखेरि कसो होला, यो मेरो प्रस्ताव भयो। सभा सम्मेलन गरिराखेका छौँ। यो आफैमा बत्ती मात्रै होइन, स्वाभाविक रूपमा राजनीतिमा हामीले नयाँ बाटो देखाउनु पर्नेछ, राजनीतिमा हामीले नयाँ जाँगर थप्नु पर्नेछ, नेपाली समाजको हामीले रूपान्तरण गर्नुपर्नेछ। त्यो अभिभार हाम्रो काखमा छ। यतिखेर हामी दुईटा बत्ती बाले जस्तै दोबाटोमा उभिएका छौँ। हामी त चाहन्थ्यौँ यो देशमा युद्ध मार्फत क्रान्ति सफल होस्, तर विश्व र राष्ट्रिय परिस्थितिको कारणले गर्दाखेरि हामी वार्ता मार्फत शान्ति सम्झौतामा आएको इतिहासमा साँची छ। शान्ति सम्झौता हुँदै हामी संविधान सभाको निर्वाचनबाट हामी आज गणतन्त्रलाई संस्थागत गर्ने यो दौरानमा छौँ। जतिखेर हामीले लोकतान्त्रिक गणतन्त्रको बाटोमा अब जाने, निरङ्कुश सामन्ती सत्ताको अन्त गर्नको निम्ति देशको संसदीय शक्तिहरूसँग सहकार्य गर्ने भनेर निर्णय रोल्पाको चुङमाङमा गरिरहँदाखेरि एउटा कुरा हामीले सँगसँगै भनेका थियौँ। के भनेका थियौँ भने नेपालमा गणतन्त्र त आउँछ, तर त्यो गणतन्त्र निश्चित ठाउँमा पुगेपछि एउटा ठुलो लडाइँ हुनेछ। त्यो गणतन्त्र कुन गणतन्त्र हुन्थ्यो भनेर यहाँ त काङ्ग्रेसले पनि गणतन्त्र के अरे समाजवाद भन्छ, हामी पनि समाजवाद भन्छौँ। हामीले भनेको समाजवाद र काङ्ग्रेसले भनेको समाजवाद एउटै हो, बिल्कुलै एउटै होइन। त कहाँको राजाराम कहाँको खड्गेनी भाउजू जस्तै हुन्छ। त्यो राजाराम र खड्गेनी भाउजूको घरतिर जाने बाटोमा, त्यो बाटोमा एकचोटि लडाइँ हुन्छ। जहाँ आज हामी त्यो बाटोमा पुगेका छौँ। हामी यो देशमा यो गणतन्त्रलाई समाजवादतिर लानु खोज्दैछौँ र यो गणतन्त्रलाई यहीँ कुहाएर आफ्नो स्वर्गको लुट मचाइराख्ने दलाल नोकरशाही तन्त्रहरू बिचौलियाहरू यहीँ राख्न खोजिराखेको छ। अहिलेको लडाइँ यही नै हो। तर यो लडाइँसम्म पुग्नको निम्ति हामीले हाम्रा साथीहरूलाई पनि सम्झाउन सकेनौँ, हामीले बुझाउन सकेनौँ। हाम्रो चाहना थियो हामी छिटो गरौँ, तर चाहनाले त हुँदै थिएन। त्यो वस्तुगत परिस्थिति सारा मिलेर आउनु पर्ने थियो, मिलाउनु पर्ने थियो। आज हामी लोकतान्त्रिक गणतन्त्रको यो दो बाटोमा समाजवाद, कुन समाजवादमा जाने भन्ने दो बाटोमा उभिएको छौँ र त्यही सङ्घारमा, त्यही दो बाटोमा यो सम्मेलन हामीले गरिरहेका छौँ। र त्यस कारणले हिजो यही कुरा नबुझेर विभिन्न धारामा विभाजित भएको माओवादीहरूलाई यो छथरको माटोमा उभिएर धनकुटाको छिन्ताङमा रगत पोखाएको शहीदहरूको यो शहीदको भूमिबाट उभिएर गम्भीरताका साथ अनुरोध गर्न चाहन्छु, सबै माओवादी छिटो हामी एउटै पार्टीमा आबद्ध भएर जाउँ। हाम्रा अनुभवहरूलाई एउटा दस्तावेज बनाउँ र ती दस्तावेजहरूलाई हाम्रो एकताको मञ्चबाट हामी 21औं शताब्दीमा क्रान्तिको, नेपाली क्रान्तिको बाटो कस्तो हुन्छ, समाजवाद कस्तो हुन्छ, घोषणापत्रको रूपमा जारी गरौँ, यही अपिल गर्न चाहन्छु। यहाँ त ठुलो सुनिन्छ, उता सुनिँदैन रहेछ, के हो? म जोडौँला। हामी अहिलेसम्म माओवादी पार्टीको मूल घरमा छौँ। धेरै साथीहरू छुट्टिएर जानुभयो, क्रमशः आउँदै पनि हुनुहुन्छ र सबै छिटो आउँ, ढिलो नगरौँ। हामीलाई खाने बाघले तपाईँलाई पनि खान्छ, तपाईँलाई खाने बाघले हामीलाई पनि खान्छ। हाम्रो वर्ग शत्रु एउटै हो र लक्ष्य एउटै छ। आखिर मन्दिर एउटै छ भने हामीले बाटो फरक फरक किन बनाउने? एउटै बाटोबाट जाउँ र नेपालमा हामीले सोचेको समाजवादी गणतन्त्रमा हामी पुगौँ, यो अपिल गर्न चाहन्छु। संस्थापन पार्टीमा अहिलेसम्म भएको नाताले एउटा कथाको पनि स्मरण मलाई भइरहन्छ। साथीहरूलाई म यो कथा मात्रै सुनाउन चाहन्छु। एउटा घरमा बुढी आमा हुनुहुँदो रहेछ, बुढी आमा त आमा, अनि उहाँको चाहिँ श्रीमान बित्नु भएको रहेछ। एउटै मात्रै छोरा रहेछ र छोराप्रति विशाल सपना आमाको रहेछ। यो छोरा हुर्केपछि बढेपछि मेरो बुढेसकालको लौरो बन्नेछ, मेरो चुहेको छाना पनि टालिनेछ, शरीरको लुगा पनि टालिनेछ, कहिले नफर्किने गरी गएको दुःख मेरो छोराले फर्काएर ल्याउनेछ। यही खुसीमा म मेरो छोराको पालन पोषण गर्छु भनेर बिस्तारै छोरालाई हुर्काउँदै लगेछ। 9 क्लाससम्म छोरा ठिकै थियो पढ्दा, 10 क्लासमा पुगेर एसईसी दिए। अहिले त एसईसीमा त त्यो बेला एसएलसी थियो, मेट्रिक। एसएलसी दिएपछि त छोरो त अलिअलि बिग्रिन थालेछ। घरमा आमासँग कम बस्ने, बाहिर बाहिर जाने, डाँडा डाँडा गएर मुरली बजाउने। नभन्दै के भयो छोरालाई भनेको त पारिपट्टिको साइली मैयासँग पो लागेको रहेछ प्रेममा परिरहेको रहेछ छोरा त। अनि एक दिन त्यो प्रेममा मान्छे पागल भएपछि राजाहरूले देश छोडेको छ क्या। प्रेममा पागल भएपछि राजाहरूले देश छोडेको छ, गद्दी छोडेको छ। प्रेम भनेको त्यस्तो चिज पनि रहेछ। त्यही भएर प्रेमको आँखा हुँदैन भनेको होला नि। अनि एक दिन त साइलीलाई भेट्नु गएको, अनि साइलीलाई भनेछ, हेर साइली, तिमी बेगर त म बाँच्नै नसक्ने भए, दिन रात छुट्याउनै गाह्रो छ साइली भनेछ। आमाले पकाएर दिएको मासु भात पनि नमिठो लाग्छ, खाना खाँदै तिम्रो याद आयो भने निल्दै गरेको खाना पनि उभै उक्लिन्छ, तिमीलाई पाएँ भने त कति सुखी जिन्दगी हुन्छ होला, संसारकै राम्री सुखी बनाएर खुसी बनाएर म तिमीलाई राख्न सक्छु होला भनेर ठगाएको छ क्या। के गर्ने त त्यसमा बिहे गर्ने? साइलीले भनेछ, म त तिमीसँग बिहे गर्नु सक्दिनँ अहिले, किन भनेको त घरमा तिम्रो आमा छ, तिम्रो आमासँग म मिल्नु सक्दिनँ, तिम्रो आमालाई कसरी व्यवस्थापन गर्छौ? ल मलाई तिमीले बिहे गरेर लान्छौ भने तिम्रो आमालाई मार, तिम्रो आमालाई मारेर सबुत प्रमाण लिएर आऊ मसँग, तिम्रो आमाको मुटु कलेजो झिकेर भनेछ। अनि छोरा त मन्जुर भयो। छोराले त आमा मार्ने प्लान गर्दै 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 आएछ। आमा कतिखेर छोरा आउँछ भनेर खाना पकाएर कुरी बसे। छोरा चाहिँ आमा कसरी मार्ने भनेर प्लान गर्दै आएको। अनि जस्केलाको तल्लोपट्टि आमा जुठेल्नोमा जुठो भाँडा गर्दै गरेको, मूल ढोकाबाट छोरा छिरेर दलिनमा सिउरेको बन्चरो निकालेछ हातमा, साल मारेर गएर आमाको टाउकोमाथि आइया पनि भन्नु नपाइन्जेल बजारेपछि आमा मर्यो। त्यसपछि प्रमाण दिनुको निम्ति त्यही बन्चरोले छाती चिरेर मुटु र कलेजो लिएर गएछ साइलीकोतिर छोरा। उसले त बहादुरी देखाउनु थियो, मुटु कलेजो हातमा बोकेर दौडिँदै थियो, दौडिँदै थियो, दौडिँदा दौडिँदै टेङल्याङ्गै ठेस लागेर ढलेछ। यता कलेजो उता मुटु, माटो सरी भएर लडिराखेको, हातभरि रगत। यसो गएर मुटुलाई हेरेको त भनेछ अरे, छोरा तिमीलाई कतै चोट लाग्यो। अपराधी छोराबाट हत्या भइसकेको आमा पनि, आमाको मुटुले पनि आफ्नो सन्तानलाई कता दुःख पऱ्यो कि भनेर सम्झिँदो रहेछ भन्ने कथाले बुझाउँछ। त्यसै चाहिँ मुटु कलेजो लगेर साइलीलाई बुझायो, बहादुरी देखायो, तर साइलीले भनेछ अरे तिमीसँग मेरो बिहे हुँदैन। किन भनेर सोद्धा जन्म दिने आमालाई त मार्दो रहेछौ तिमी, मैले त यसो चेक गरेको, म अर्काको छोरीलाई लगेर तिमीले के गर्छौ, त्यसकारण मेरो पनि जीवनको ग्यारेन्टी नभएको हुनाले म तिमीसँग बिहे गर्न सक्दिनँ, तिमीलाई चाहिँ जेल हाल्ने हो भनेर जेल पठाइदिएछ। आमा पनि गुमायो, प्रेमिका पनि गुमायो। हामी माओवादीहरू फुट्दै जाँदाखेरि हामीले यी चिजहरू सपनाहरू गुमाएका छौँ र अब हामी जुटौँ, हामीले आफ्नो गल्तीहरूप्रति आत्मा पश्चाताप गरौँ, कसले दिनुपर्ने क्षमा याचना त्यो पनि गरौँ र प्रतिबद्धता गरौँ देशको निम्ति, जनताको निम्ति सबै कुरा सहेको भनेर। आखिर हामीले जिन्दगी बलिमा चढाएर यो देशमा जनताको व्यवस्था ल्याउँछु भनेर हामी हिँडेको मान्छे, तब हामीलाई केले पुगेन, के भयो हाम्रो? त्यस कारणले सम्मेलन मात्रै होइन कि हाम्रा सम्मेलनहरूमा हाम्रा विगतहरूको समीक्षा पनि गर्नुपर्छ भनेर हाम्रो विशेष अतिथि प्रदेशको कोषाध्यक्षले अघि भनिसक्नु भएको छ। मलाई त अलिक बोल्नु पनि सजिलो हुन्छ, यो पछि भएपछि सजिलो नै हुँदो रहेछ। अगाडिको साथीहरूले राम्रो कुरा बोलिहाल्छ सबै, धेरै कुरा बोल्नु नपर्ने, बिट मात्रै मार्नुपर्ने भएको हुनाले म केही कुरा बिट मार्ने अनुमति चाहन्छु। अब अहिले हामी जुन पाइला चाले पनि नैतिक र राजनीतिक रूपले सबभन्दा सङ्कट माओवादीलाई नै छैन। देब्रे खुट्टा चाले पनि खुकुरीको धारमाथि नै छ, दाहिने खुट्टा हामीले उचाले पनि खुकुरीको धारमाथि नै छ। किनभने हामीले गणतन्त्रवादीहरूको पक्षधर लियौँ, तिनीहरू भ्रष्टाचारी छन्, कुलमानलाई कारवाही गर्छ होइन, यी मानव तस्कर गर्छ, मान्छे बेच्छ लगायतका श्रृङ्खलाबद्ध भ्रष्टाचारको ढलभित्र उनीहरू छिरेको छ। अब भ्रष्टाचारको गणतन्त्रवादीहरूसँग सहकार्य गर्दा, अब भ्रष्टाचारको विरोध गर्दा फेरि संसदमा राजावादीसँग उठ्नु परेको छ, हामीलाई कति गाह्रो होला। भ्रष्टाचार भयो देशमा, भ्रष्टाचार हाम्रो निम्ति असह्य छ। अहिले ती बदमासहरूलाई कानुनको कठघरामा उभाउनुपर्छ भनेर संसदमा हामीले टेबल ठोकिरहँदा र संसद अवरोध गरिरहँदाखेरि राजावादीसँग उभ्नु परेको छ। कस्तो विलम्बन छ हामी। तर हामीले हाम्रो बाटो क्लियर गर्नै पर्छ। हामी कसैको खुट्टामा उभिएर होइन, यी भ्रष्टाचारीहरूको पनि हामीले भण्डाफोर गर्दै लानुपर्छ। र देशमा मरिसकेको हजुरबा नफर्केर आउँछ, बगिसकेको तम्बुर नफर्केर आउँछ। राजतन्त्रको परिकल्पना गर्ने ती पुनरुत्थानवादीहरूलाई पनि हामीले चर्को ढङ्गले मुकाबिला गरेर जानुपर्नेछ। त्यसकारणले हाम्रो पार्टी हाम्रै खुट्टामा उभिनुको विकल्प छैन। हामीले अब कसैको बैशाखी टेक्नु छैन। अघि हाम्रो विशेष अतिथि कमरेडले नै भनिसकेको कुरा, यो निर्वाचनमा होस् या सङ्घर्षमा होस्, हामीले हाम्रो सम्पूर्ण साधन हामी गन्तव्यमा पुग्न सक्ने भरोसायोग्य साधन यो पार्टीलाई हामीले बनाउनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अहिले जसले प्रधानमन्त्री चलाइराखेको छ, जनतालाई भोटानी शरणार्थी बनाएर अमेरिकामा बेचेर अरबौं पैसा वसुली गर्ने राज्यका ठुलो तहमा बसेको उप प्रधानमन्त्रीसम्म थुनिए, अझै थुनिँदै सरकार ढल्यो। त्यही सरकारलाई ढालेर यही वर्तमान गृहमन्त्रीले ती मानव तस्करीहरूको खाता बन्द गरेको छ।
भुटानी शरणार्थी काण्डको फाइल बन्द गर्ने यही गृहमन्त्री हो अहिलेको गृहमन्त्री। र अहिलेकै गृहमन्त्री बहालमा रहँदा रहँदै नैतिकताको प्रश्न संसदमा गम्भीर रूपले उठाउने गृहमन्त्रीको नैतिकताको तपाईँको तरवार चाहिँ आफ्नै घाँटीमा अहिले झरेको छ। त्यस कारणले अहिले फेरि मानव तस्करको अर्को कथा आएको छ। यो अक्षम्य छ, यो क्षम्य छैन। नेपाली जनतालाई विदेशमा पशु सुसरमा बेच्न पाइन्छ राज्य भएर, गृहमन्त्री भएर। तब यतिखेर नैतिकता देखाएर उहाँले राजीनामा दिनुपर्ने बेलामा नैतिकताको आधारमा किन राजीनामा दिनुभएको छैन? के गृहमन्त्री भएर झन्डा हल्लाएर हिँडेपछि के छानबिनमा प्रभाव पर्दैन? के त अरूको लागि मात्रै लागू हुने हो? त्यस कारणले गृहमन्त्रीले अविलम्ब राजीनामा दिनुपर्छ। संसद आउने संसद रणमैदान हुनेवाला छ। भ्रष्टाचारीको विरुद्धमा हाम्रो आवाज उठ्नेछ। भ्रष्टाचारीको अगाडि, भ्रष्टाचारको अगाडि हामी घोडा टेक्ने छैनौँ, बरु संसदमा हामी झुन्डिन तयार छौँ। त्यसकारणले गृहमन्त्रीले यथाशक्य राजीनामा, उच्च स्तरको छानबिन आयो र प्रधानमन्त्रीको जवाब हामीलाई चाहिन्छ। आजको राजनीति, तत्कालीन राजनीति हाम्रो निम्ति चाहिन्छ। भ्रष्टाचार भनेको देशको शत्रु। अर्को, अब साँच्चै हामी यतिखेर हुँदा हुँदैन, हामी गणतन्त्रको सेनानीहरू हुँदा हुँदैन, गणतन्त्रको निम्ति नेतृत्व गर्ने मान्छेहरू हुँदा हुँदै, नेताहरू हुँदा हुँदै आज गणतन्त्रको विरुद्धमा नारा लाग्ने यो लज्जास्पद कुरा हो। आजीवन कारावास गराइन्थ्यो मृत्युदण्डमा, मृत्युदण्डको तपाईँको चाहिँ फाँसीमा झुन्डाइन्थ्यो। लोकतन्त्रमा त्यो छुट छ। आज संविधान विरोधी क्रियाकलाप हरकत गर्दाखेरि पनि सडकमा आज राजाको नारा लागिराखेको छ। नेपाली जनताले राजा खोजेको होइन, नेपाली जनताले गणतन्त्र चलाउने मान्छेहरू खराब भयो भनेर असन्तुष्टि व्यक्त गरिराखेको छ। यो कुरा सत्य हो। गणतन्त्रको ड्राइभरहरू कतै कमजोरी भयो कि, कतै हामीले हिजो राजा महाराजा जस्तो शैली र ठाटहरू प्रदर्शन गर्यौँ कि, गणतन्त्रको जरालाई हामीले जनताको घरसम्म पुर्याउन सकेनौँ कि, गणतन्त्रको सेवा सुविधा जनतालाई दिनु नसकेको कारणले जनता रिसाएको हुनसक्छ। तर राजतन्त्र फर्काउनुको निम्ति जनता रिसाएको छैन, त्यतातिर गएको छैन। त्यसकारणले धमिलो पानीमा माछा मार्नेहरूलाई हामी सधैँ खबरदार गरौँ। यो सम्मेलनको उद्घाटन सत्रबाट हामीले ठुलो स्वरमा काठमाडौँतिर फर्किएर प्रतिक्रियावादीहरूको हरकतप्रति हामीले हाम्रो औँलाहरू उठाउँ, हाम्रो आवाजहरू बुलन्द गरौँ। खबरदार, लोकतन्त्रको बदलामा अर्को तन्त्र छैन, गणतन्त्रको बदलामा अर्को तन्त्र छैन। हामीलाई गणतन्त्र चाहिन्छ। गणतन्त्रले नयाँ नयाँ देशलाई चलाउने ड्राइभरहरू लाइसेन्स दिएर ल्याउनेछ। त्यसकारणले नयाँ नयाँ जनताको छोराछोरीहरू, सोच भएको, विवेक भएको, विचार भएको मान्छेहरू गणतन्त्रमा आवधिक निर्वाचनबाट आउन सक्छ, पार्टीभित्र अधिवेशन महाधिवेशनबाट आउन सक्छ। तर हामीलाई राजाले टीका लगाइदिएको ती टिके मान्छेहरूले देश चलाएको नेपाली जनतालाई सही छैन। त्यसकारणले यो पनि हामी खबरदारी गर्न चाहन्छौँ। अब अहिले एकदमै अँध्यारो छ, खास भनौँ पुर्खाले भनेको थियो अँध्यारो भयो भने उत्तरपट्टि फर्केर ध्रुव तारा हेर। उत्तरको क्षितिजमा माथि ध्रुव तारा छ, त्यो सधैँ चम्किरहन्छ। बाटो अल्मलियो भने, जताततै अँध्यारो छायो भने उत्तरतिर फर्केर ध्रुव तारा हेर। त्यो ध्रुव तारा जब तिमी देख्छौ, तिम्रो दाहिनेपट्टि पश्चिम छ, तिम्रो पछाडिपट्टि दक्षिण छ र तिम्रो देब्रेपट्टि पूर्व छ। दिशा छुट्टिन्छ। आज हामीले दिशा छुट्याउनु पर्नेछ ध्रुव तारातिर फर्केर। त हाम्रो ध्रुव तारा भनेको जनता हो, ती शहीदहरू हुन्। ती शहीदपट्टि फर्केर, जनताप्रति फर्केर, हिजोको हाम्रो सङ्कल्प र प्रतिबद्धतापट्टि फर्केर हामीले एकचोटि दिशा छुट्याउनु पर्नेछ। त्यही हो हाम्रो न्यायको सर्वोच्च अदालत, जसले न्याय र अन्यायको फैसला गर्नेछन्। जो गणतन्त्र ल्याउनुको निम्ति पनि हामी त्यतैतिर फर्केका थियौँ। अँध्यारोमा पनि हामीले हाम्रा बाटोहरूलाई मार्ग प्रशस्त त्यतै फर्केर गरेको थियौँ भन्ने कुरा पनि यहाँहरूसम्म राख्न चाहन्छु। के हामी बिग्रेको हुन सक्छौँ?
हामीले हामीलाई पनि हेर्ने बेला भएको छ, हामीले हामीलाई पनि हेर्ने बेला भएको छ। एउटा अहिले एउटा मात्रै होइन, एउटा चर्चित किताब छ एनिमल फार्म भन्छ। त्यो एनिमल फार्ममा जनावरहरूले विद्रोह गरेर मान्छेको विरुद्धमा क्रान्ति सफल गर्छ। उनीहरूको सबभन्दा ठुलो शत्रु भनेको नै मान्छे हुन्छ, दुई खुट्टे। एक दिन कृषि फार्ममा 12 वर्ष बाँचेको सुँगुरले सबैलाई बोलाएर कथा सुनाउनु बोलाउँछ। ए साथी हो, सबै तिमीहरू यहाँ आऊ, आज मैले नराम्रो सपना देखेँ, यो सपना म तिमीहरूलाई सुनाउन चाहन्छु भनेर सुँगुरले बोलाउँछ। सपना सुनाउनु अगाडि म मेरो अनुभव भन्न चाहन्छु। एउटा सुँगुरले क्या, त्यसलाई ओल्ड मेजर भन्छ सुँगुरले, कि म यो धरतीको 12 वर्ष बाँच्ने भाग्यमानी सुँगुर हुँ। हरेक सुँगुरहरू 12 वर्ष बाँच्दैनन्, 6 महिनामै काटेर खान्छन्, 1 वर्षमै काटेर खान्छन्, दसैँमा काट्छन्, तिहारमा काट्छन्, होइन, माघे सङ्क्रान्तिमा काट्छन्, साउने सङ्क्रान्तिमा काट्छन्। 6 महिना 1 वर्षदेखि हाम्रो आयु छैन। ती दुई खुट्टे मान्छे केही गर्दैन, तर तिनीहरूको निम्ति हामी मर्नुपर्ने, तिनीहरूको भोजन भइदिनु पर्ने, यसको विरुद्धमा विद्रोह गरौँ भन्छ क्या। यी हाम्रा सुन्दर प्रकृति, इङ्ल्यान्ड आइल्यान्डको खोला नालाहरू, यो प्रकृतिमा हामी स्वच्छ वातावरणमा रमाउँछौँ भनेर उनीहरूले गीत गाउँछ र उनीहरूले यसरी सङ्गठित हुन्छ र कृषि फर्मबाट उनीहरूले विद्रोह गर्छ, मान्छेलाई पराजित गर्छ। मैले तपाईँहरूलाई संक्षिप्तमा भने, उनीहरूले मान्छेलाई पराजित गरेपछि संविधान बनाउँछ, भित्तामा लेख्छ 7 बुँदे संविधान। हाम्रो पहिलो शत्रु भनेको दुई खुट्टे मान्छे हो। हाम्रा मित्रहरू भनेको पखेटाले उड्ने र चार खुट्टाले हिँड्ने हामी मित्रहरू हौँ। एक आपसमा हामी कसैलाई अन्याय गर्ने छैनौँ, उनीहरूको प्रतिबद्धता हुन्छ। हामी कृषि फर्ममा बस्ने छैनौँ, हामी सामूहिक काम गर्नेछौँ, बराबर खानेछौँ, कसैलाई शोषण गर्ने छैनौँ, रक्सी खाने छैनौँ, हामी तन्नामाथि सुत्ने छैनौँ र कृषि फर्ममा पनि बस्ने छैनौँ भनेर 7वटा बुँदामा उनीहरूले संविधान बनाउँछ। तर बिस्तारै बिस्तारै त्यो सुँगुर त मरेर जाइहाल्छ जसले विचार दियो। पछि अर्को सुँगुर नै निक्लिन्छ फेरि नेता, त्यसले क्रान्ति सफल गरेर ल्याउँदै गरेको हुन्छ। अनि ती बिस्तारै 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 अरू साथीहरूमाथि शोषण गर्न थाल्छ। आफ्नो मित्रहरूलाई कहिले पनि अन्याय नगर्ने भन्छ, कृषि फर्मबाट निकालेर बेचेर बाहिर हड्डी र छालाको तपाईँको दोकानमा पठाउँछ नथाहा पाउने गरी। थुप्रै थुप्रै भ्रम र अत्याचारहरू था, उनीहरू तन्नामाथि बस्छ, फर्ममा बस्छ। अनि एक दिन त बाहिरबाट अरू जनावरले मजाले भित्रपट्टि हेरेको त मान्छेसँगै बसेर सुँगुर त बियर पो चेस गर्दै गरेको हुन्छ तन्नामाथि बसेर। भनेपछि सत्ता भनेको कति भ्रष्ट हुन्छ। हामी पनि भ्रष्ट भयौँ होला, हामीलाई पनि जनताले बाहिरबाट आएर हेर्दैछ हामीले चेस गरेको, बा हामी तन्नामाथि बसेको हेर्दैछ कि, यो समीक्षा पनि हामीले गर्नु छ। हामी पनि आलो पालो गर्दै सत्ताको पछाडि लागे जस्तो जनताले देख्यो। हामी त चाहन्थ्यौँ यो देश बदल्नु, तर त्यो सत्ताको फोहोर मैला लागेर कतै हामी बिग्रेको छौँ भने, कतै हामीलाई पनि स्वतन्त्र आँखाले बाहिरबाट प्वालबाट चियाउँदाखेरि कतै हामी तन्नामाथि बसेर चेस गर्दैछौँ कि, हाम्रा वर्गहरू हामीले बिर्सेका छौँ कि, अधिकारहरूलाई कुण्ठित बनाउनुको निम्ति आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थको निम्ति हामीले हाम्रा देशका स्वार्थ, जनताका स्वार्थ, वर्गको स्वार्थलाई सौदाबाजी गर्दैछौँ कि होइन होला भनेर हामीले पनि हामीलाई हेर्ने बेला भएको छ। त्यसकारणले हरेक अधिवेशन र सम्मेलन भनेको यही नै हो। अधिवेशन सम्मेलन यहाँ मात्रै होइन, केन्द्रसम्म गरेर पार्टी हामीले विधिमा ल्याउनु पर्नेछ। विधिद्वारा चल्ने, अटोमेटिक चल्ने पार्टी बनाएर मात्रै यो देशका सारा व्यथितिहरूको हामीले अन्त गर्न सकिनेछ। त्यो हाम्रै काँधमा छ र हामीले अब दुईटा काम गर्नै पर्छ। एउटा नेपाली समाजवाद कस्तो हुने र अर्को चाहिँ नेपालको भ्रष्टाचारको जरा कसरी उखालेर मिल्काउने। भ्रष्टाचार देशको जनताको शत्रु हो, त्यसकारण त्यो शत्रुलाई अन्त गर्नुको निम्ति हामीले एकचोटि बल गर्नै पर्नेछ। कस्तो रहेछ भने काठमाडौँको कोटेश्वरपट्टिबाट फर्केर वासिङटन डिसीको निम्ति उडेको जहाज पश्चिमी गोलार्धको निम्ति 3.5 डिग्रीले ढल्कियो भने टोकियो पुग्दो रहेछ।
मैले अगाडि नै उद्घोष गरेको छु, खुल्ला सत्रको कार्यक्रम सम्पन्न भइसकेको छ।
बधाई छ। तपाईँको नाम के हो?
लगभग अब अध्यक्षज्यूले समापन गर्नुहुनेछ र हाम्रो
बधाई छ। तपाईँको नाम के हो?
पुरानो कमिटीको विघटन गर्नुहुनेछ र हामी बन्द सत्रमा प्रवेश गर्नेछौँ। र म वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मका प्रतिनिधि पर्यवेक्षक साथीहरूको कमरेडहरूको नाम वाचन गर्न गइरहेको छु। उहाँहरू चाहिँ अर्को कार्यक्रममा बस्नुहुनेछ। वडा नम्बर 1बाट बन्द सत्रमा प्रवेश गर्नुहुने कमरेडहरू कमरेड भुवन मगर, कमरेड दलबहादुर।